हरितालिका तीजको पावन उपलक्ष्यमा आराध्य देव राष्ट्रदेव भगवान पशुपतिनाथ परिसर पास्पत क्षेत्रबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ र तीजको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना र यस पछाडि आउने लगत्तै आउने ऋषि पञ्चमीको उपलक्ष्यमा पनि सबैमा हार्दिक हार्दिक मंगलमय शुभकामना। आज तीजको दिन बिहानैबाट पानी परिराखेको छ, तर पनि आस्था श्रद्धा र विश्वासलाई आकाशबाट बर्सिने पानीले कुनै पनि अवरोध गर्न सकेको छैन। यसरी श्रद्धालु भक्तजनहरूको उपस्थिति अत्यन्त ठूलो रहेको छ। छाता ओढेर धेरै जसो आउनुभएको छ भने केहीले छाता ल्याउन बिर्सनु भयो होला अथवा छाता ल्याउनु भएको छैन, उहाँहरू पनि उत्तिकै रूपमा पानीको परवाह नगरिकन दर्शनका लागि यसरी लाइनबद्ध भएर अगाडि बढिरहनु भएको छ। अहिले बिहानको समय भएको हुनाले श्रद्धालु भक्तजनहरूको उपस्थिति ठिक ठिक नै छ, अलि सहज छ, छिटो नै दर्शनका लागि समय आउँछ भने अब क्रमशः आज मौसमको कारणले पनि पानी परेको हुनाले बिस्तारै पानी रोकिएला कि भन्ने सोचमा पनि कतिपय हुनुहुन्छ होला। त्यो कारणले पनि भक्तजनहरू अब पछि बढ्ने त निश्चित नै छ। त्यसै गरी अब यतातिरको दृश्य हजुरहरूलाई म देखाउन चाहन्छु। यहाँ नाचगान भजन पनि प्रस्तुत भइराखेको छ, एकैछिन उहाँहरूले विश्राम गर्नुभएको छ भने यसरी धेरै फरक फरक उमेरका दिदीबहिनीहरू नारीहरू दर्शनका लागि आउनुभएको छ। फुलका प्रसादका सामग्रीहरू सहित जल चढाउनका लागि, त्यसै गरी आफ्नो परिवारका साथमा नानीहरू लिएर होइन, यसरी किशोरीहरू हेर्नुहोस् है हजुरहरूले अहिले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो परिवारका नयाँ पुस्ता किशोरीहरूलाई र किशोरहरूलाई पनि आफ्नो धर्म संस्कृति मूल्य मान्यताप्रति जागरुक गराउनुहोस्। त्यसतर्फ डोर्याउनका लागि हजुरहरूको भूमिका हुनुपर्दछ। हजुरहरूले भूमिका खेल्नुहोस्। केवल पेसा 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 भनेर मात्रै नदौडाउनुहोस् है हजुर। पेसा त गर्नुहोस् नै, गर्नै पर्दछ। ल हेर्नुहोस्, यो बाबुलाई लिएर उहाँको परिवार आउनुभएको छ, सायद आमा छोरा हुनुहुन्छ जस्तो लाग्छ मलाई, मेरो अनुमान। यसरी उहाँहरू आउनुभएको छ दर्शनका लागि, उहाँहरू आउनुभएको छ। त्यसरी धर्म अध्यात्म भन्ने कुरा, मन्दिर दर्शन प्रवचन श्रवण भन्ने कुरा बुढो भएपछि बुढी भए पछाडि दाँत र आँत गलिसके पछाडि गर्ने भन्ने कुरा होइन के हजुर, होइन है होइन। बेलैदेखि हजुरहरू चाहिँ धार्मिक आध्यात्मिक कुरामा अग्रसर हुनुहोस्। यसरी गेटलाई आकर्षक रूपमा सजाइएको छ, म हजुरहरूलाई देखाउने प्रयास गर्छु। हाम्रो अहिले मैले बोलिराखेको साउन्डमा केही यो पानी परिराखेको छाता ओढेको साउन्ड आएको पनि हुनसक्छ है, किनभने मैले पनि छाता ओढेर नै यो भिडियो बनाइराखेको छु। त्यसकारण हजुरहरूले यो सहजतापूर्वक लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसकारण दिव्य दृष्टि युट्युब च्यानलमा हामीले धेरै सामग्रीहरू क्रमशः राख्दै जानेछौँ, राखिराखेको पनि छौँ। कृपया हजुरहरूले सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सामग्रीहरू मन परेमा सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भने विभिन्न प्लेलिस्टहरू रहेका छन् दिव्य दृष्टिभित्र। हजुरहरूको रुचि अनुसार ती प्लेलिस्टहरूमा हजुरहरू प्रवेश गरेर हेर्न सक्नुहुनेछ। कृपया यो अनुरोध गर्न चाहे। हजुरहरूको सब्सक्राइब, लाइक, सेयरले एउटा मोटिभेसन मिल्दछ हामीलाई कार्यहरू गर्नका लागि। यो सम्पूर्ण सामग्री कन्टेन्ट हजुरहरूका लागि नै हामीले गरिराखेका छौँ। हजुरहरूको धार्मिक आध्यात्मिक चाहिँ लाभ लिन सक्नुहोस् भन्ने अभिप्रायका साथ भने यति बेला हरितालिका तीजको सन्दर्भमा पास्पत क्षेत्रको प्रातःकालको समय 6:30 बजिराखेको छ। अहिले बिहानको 6:30 बजेको समयमा यो भिडियो सुट गरेर हजुरहरूको सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। संसारको जुनसुकै भूभाग देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि हजुरहरू जहाँ जहाँ पुग्नु भएको छ, हे दिदीबहिनी दाजुभाइहरू, आफ्नो धर्म संस्कृति मूल्य मान्यता नछोडौँ है हजुर, नछोडौँ, पटक्कै नछोडौँ। आफ्नो धर्म संस्कृति बिना चाहिँ आफ्नो आइडेन्टिटी कोल्याप्स हुन्छ है हजुर, आइडेन्टिटी लेस भइन्छ। भला धन सङ्ग्रह गर्न सकिएला, धनी हुन सकिएला, घरमा एकदमै चाहिँ लग्जरियस गाडीहरू धेरैवटा हुन सक्लान्, हजुरहरूले यसरी पैसा कमाउनु हो भने प्राइभेट जेट पनि हुन सक्ला, हेलिकप्टर पनि हुन सक्ला, तर धर्म अध्यात्म आफ्नो संस्कृति भएन भने आइडेन्टिटी लेस भइन्छ हजुर, आइडेन्टिटी हुँदैन, त्यो अवस्था धेरै पीडादायी हुन्छ। यो कुरा बुझिदिनुहोस् र आफ्नो परिवारलाई धार्मिक आध्यात्मिक कुरा, हाम्रो आफ्नो चाडबाडहरूप्रति हजुरहरू जहाँ जहाँ हुनुहुन्छ र त्यो अनुकूल अवलम्बन गर्न सक्ने गरी अलि लचकतापूर्वक चाहिँ नयाँ पुस्तालाई केन्द्रित गर्नुहोस्। यसरी दिदीबहिनीहरू त्यहाँ बसेर आराध्य देव भगवान पशुपतिनाथप्रति समर्पित भएर बत्ती अर्पण गरिरहनु भएको छ, बत्ती बाल्नु भएको छ। यसरी अघि यो समर्पण यसरी चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। आज देशैभरिका शिव मन्दिरहरू र संसारका अरू विभिन्न देशमा भएका शिव मन्दिरहरूमा पनि यसरी श्रद्धालु भक्तजनहरूको चाहिँ बाक्लो उपस्थिति, उत्साहजनक उपस्थिति हुन्छ र हुनुपर्छ, निरन्तर रूपमा भइरहनु पर्दछ। अब यसरी आउँदै हुनुहुन्छ प्रशस्तै रूपमा। पानी धेरै बढेको छ, अहिले धेरै आयो पानी। अब बर्खा पानीको आएको प्रकृति हेर्दा चाहिँ असारको पानी जस्तो आइरहेछ हजुर, मसिनो पानी धेरै बेर आइराखेको छ। अब यो प्राकृतिक कुरा, प्रकृतिको कुरा हामीले यसलाई रोक्न सक्ने कुरा त भएन। पानी आएको राम्रो त राम्रै भएको छ, तर अब दर्शनका लागि, हिँडडुलका लागि कठिनाई हुन्छ। सुरक्षा व्यवस्था राम्रो व्यवस्था गरिएको छ, जाने आउने व्यवस्थालाई मिलाइएको छ। स्काउट, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी पासपत क्षेत्रका पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू लगायतले यो कुरालाई व्यवस्थित गर्नको लागि कोसिस गरिरहनु भएको छ, मिलाउनु भएको छ। मिलाउनु पनि पर्छ, किनभने यो त थाहा भएकै कुरा हो, धेरैजना आउनुहुन्छ भने पछाडि सोही अनुसार व्यवस्थित गर्ने, कसरी मिलाउने भन्ने कुराहरू हुनुपर्छ। र मैले अगाडि भारतीय श्रद्धालुहरू पनि देखेको थिएँ, समूह समूहमा आउनुभएको थियो। ल अहिले उहाँहरूको सङ्ख्या निकै बढेको छ, उहाँहरूबाट धेरै आइरहनु भएको छ। यसरी अघि सङ्ख्याहरू धेरै बढ्दो छ, अब बढ्छ नै। अझ घाम लागिदिएको भए वा पानी नआइदिएको भए अझ यति बेलासम्म धेरै नै उपस्थिति हुन्थ्यो। तर पनि पानीले हाम्रो आस्था, श्रद्धा र विश्वासलाई के नै रोक्न सक्छ र भगवानप्रतिको लगाव होइन हजुर, यो कुरा रहेको छ। हरितालिका तीजको सन्दर्भले विवाहप्रतिको मनोविज्ञान, सकारात्मक सोच र वैवाहिक जीवन, असल दाम्पत्य जीवन, सन्तान प्राप्ति, योग्य वर वधुको खोजी सोच होइन हजुर। जीवनमा राम्रो श्रीमान वा राम्रो श्रीमती पाइयो भने सहज हुन्छ क्या हजुर पारिवारिक जीवन। ठुलो गहिरो कुरो छ यो कुरा, बुझिदिने प्रयास गर्नुहोस् अविवाहितहरू, बुझिदिने प्रयास गर्नुहोस्। अनि त्यसै गरी यदि खराब श्रीमान वा खराब श्रीमती परिन् भने जीवन कति ध्वस्त हुन्छ भन्ने कुरा यो पनि बुझिदिने प्रयास गर्नुहोस् अविवाहित हुँदैमा। त्यसकारण सुयोग्य वर प्राप्त होस् भनेर तीजको व्रत बस्नुमा के चाहिँ नराम्रो कुरा छ त हजुर? व्रत बस्ने किन नखाइकन बस्नु पर्यो भनेर भन्नुहुन्छ। नखाइकन बस्नुहोस् भनेर कसले भनेको छ र हजुर शास्त्रहरूले? निराहार, फलाहार र जलाहार व्रत बस्न सक्नुहुन्छ। हजुरको स्वास्थ्य राम्रो छ, शरीर बलियो छ भने र आस्था बलियो छ भने निराहार बस्न सक्नुहुन्छ। होइन भने जल, पानी र जुसहरू, तरल पदार्थ ग्रहण गर्नुहोस्। होइन भने फलफुल र चाहिँ कन्दमूलहरू लगायतका सात्विक कुराहरू खानुहोस्। होइन भने अझै शरीर अझै कमजोर छ भने सुक्खा रोटी, दुध, फलफुल, त्यसै गरी चाहिँ सात्विक कुराहरू, भेज कुराहरू खाएर हजुरहरू व्रत बस्नुहोस् न हजुर। यस्तो लचक र इन्क्लुसिभ र यति डेमोक्रेटिक धर्म संसारमा हिन्दू धर्म यस्तो लचक छ, तैपनि हामी किन गाली गरिरहेछौँ हजुर? सोचौँ है हजुर, सोचौँ। धर्मो रक्षति रक्षितः, जसले धर्मलाई रक्षा गर्नका लागि अग्रसर हुन्छ धर्मद्वारा ऊ पनि रक्षित हुन्छ, सुरक्षित हुन्छ, धर्मको चाहिँ छत्री प्राप्त गर्दछ भन्ने कुरा बुझ्ने प्रयास गरौँ। सदैव आलोचनात्मक भइरहनु मात्रै जिन्दगी होइन, यो कुरा बुझ्ने प्रयास गरौँ हजुर, बुझ्ने प्रयास गरौँ। ल यसरी एकदमै सङ्ख्या अब बढ्दो छ, उहाँहरू आइरहनु भएको छ। ल हेर्नुहोस्, यसरी सबै आउनु भएको छ। विभिन्न उमेर समूह, विभिन्न चाहिँ व्यक्तिहरू परिवारका साथमा यसरी आउनु भएको छ। यो धेरै खुसीको कुराहरू हो। अब नजिकको तीर्थ हेला भने जस्तो कि हजुर, पशुपति नजिकै बसेर पनि पशुपतिमा आउन चाहिँ के जानु पर्यो र भन्ने हामीलाई लाग्छ। भारतको विभिन्न दक्षिण भारतदेखि लिएर र एनआरआईहरू जो भारतीय मूलका हुनुहुन्छ, संसारका विभिन्न देशमा जानुभएको छ, उहाँहरू कति धेरै आस्थाका साथमा पशुपतिको दर्शन गर्न आउनुहुन्छ। यसको भगवान पशुपतिनाथको चाहिँ धेरै ठुलो धार्मिक, आध्यात्मिक, शास्त्रीय, शास्त्र सम्मत महत्त्व छ। यसलाई बुझ्ने प्रयास गरौँ, गौरव गरौँ। हाम्रो नेपाल र नेपालीका लागि भगवान पशुपतिनाथको शक्तिपीठ यहाँ हुनु धेरै शिर ठाडो गर्न पाउने, छाती फराकिलो गर्न पाउने खुसीको कुरा हो। हजुर, गर्व गरौँ, नयाँ पुस्तालाई यो बारेमा जानकारी गराउँ। ल, यति भन्दै यो भिडियोलाई म यहीँ आजको यो सन्दर्भ र यो भिडियोलाई यहीँ समाप्त गर्ने अनुमति माग्न चाहन्छु हजुरहरू सामु भने दिव्य दृष्टि युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोस्। कन्टेन्ट मन परे लाइक र सेयर गर्न सक्नुहुनेछ। मन पर्यो भने, हजुरहरूको जीवनमा राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ओम नमः शिवाय, जय शम्भो, उमामहेश्वराभ्याम नमः।